मिस नेपाल प्रतियोगितामा जाँदैछ, म चाहिँ सेतो साडी लाएर गएको के। श्रृङ्खला खतिवडाको ज्यूको बुवा, उहाँले त्यो विरोधको आवाज उठाउनु भएको।
फर्स्ट रोल मोडल कसलाई मान्नुहुन्छ?
मेरो पछाडि एकदम हष्टपुष्ट दिदीबहिनीहरूले लखेट्नु भएको थियो कि मलाई। साँडेले मलाई सिङमा यसरी उचालेर लिएर हिँडेको, न जुत्ता छ न क्राउन छ, परेला रुँदा रुँदा यहाँ गाला पुगेको, वकी टकी जस्तो के फोन यहाँ गयो, यस्तो बेइज्जत है।
उहाँलाई थाहा छ श्रृङ्खलाजीको? त्यो लामो
हेलो, यो धरती यो आकाश रमझम तिमीलाई।
बत्ती यो आकाश। नमस्ते, सिनेप्याड टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेप्याड टिममा आज मसँग हुनुहुन्छ पहिलो पटक कुराकानी गर्नुको लागि नेपालकी पहिली सुन्दरी र साथसाथै आज चाहिँ हामी उहाँको पहिलो अनुभवहरू सुन्नेछौँ। मसँग केही प्रश्नहरू रहेका छन् र धेरैजनाले मिस पनि गरिराख्नु भएको छ होला, किनभने हामीले केही समय अगाडि चाहिँ गरेका थियौँ, बिचमा ब्रेक पनि भएको थियो र होप तपाईँहरू सेफ पनि हुनुहुन्छ, किनभने कोरोनाको कारणले गर्दाखेरि चाहिँ हामी पनि रोकिएका थियौँ र फेरि हामी सुरु गर्दैछौँ। र मसँग चाहिँ आज उहाँको पहिलो एक्सपिरियन्सहरू सेयर गर्नको लागि हुनुहुन्छ रुवी राणा दी। स्वागत छ।
Thank you, thank you so much Varsha.
र तपाईँको फर्स्ट एक्सपिरियन्सहरू सोध्ने चाहिँ म।
Sure, ready.
Are you ready? धेरै छ दिदी।
लौ न, क्यारी अन।
ओके, सो पहिलो साथी भन्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ?
पहिलो साथी मेरो बच्चा स्कुलको मलाई याद छ। म इन्डियाको कामठी, नागपुर, महाराष्ट्रमा हुँदाखेरि अहिलेसम्म अन्शु भन्ने मेरो साथी, पन्जाबी केटी।
कुरा गर्नुहुन्छ?
अस्ति भर्खर उहाँको छोराले, हामी यति रोयौँ नि होइन, आफ्टर भनौँ न मेरो वर्षको 40 वर्षपछि मैले क्लास 1 को साथीलाई मैले 40 वर्षपछि कुरा गर्दा अहिले still I can feel that.
नाइस है। त्यही त, त्यो भाइब्स चाहिँ मैले पनि फिल गरेँ, किनभने त्यो भनौँ न हामीले देखिरहेको हुन्छ सोसियल मिडियामा लाइक 60 इयर्स पछि, 50 इयर्स पछि।
Yes, हो हो, कति खोजेको होला मलाई होइन। त्यसले गर्दाखेरि मैले पनि खुब, हाम्रो पहिला किताबमा लेख्ने बानी हुन्थ्यो नि, अन्शु प्लस रुबी है, एक किसिमको बच्चाको माया भने होइन। र 25 पैसा 50 पैसाको हामी खाजा खान्थ्यौँ, झगडा भयो भने त्यो हामीले फिर्ता माग्थ्यौँ होइन। त्यो कुराहरू याद आउँछ।
Okay, so first audition
audition हाम्रो साङ्ग्रिला होटलको मिस नेपालको लागि।
1994 है, कस्तो थियो एक्सपिरियन्स?
डेफिनेटली हजुर। मिस नेपाल प्रतियोगितामा जाँदैछ, म चाहिँ सेतो साडी लाएर गएको के।
ओके।
सो त्यहाँ अब 22 ब्युटी क्विन्स पार्टिसिपेन्ट्सहरू भनौँ न, सर्ट्सहरू, टाइट जिन्सहरू होइन, अब त्यो बेला बुट्सहरू काठमाडौँमा। तर म चाहिँ पुरा टोटल्ली, मलाई अहिले पनि हाम्रो त्यहाँ सुवर्ण छेत्रीज्यू हुनुहुन्थ्यो, गोपाल कक्षपति दाई हाम्रो हिडन ट्रेजरको, रुबी तिमी त कस्तो हंसिनी जस्तो भएर आएको थिइस्।
Okay, the first drink सम्झिनुहुन्छ?
फर्स्ट ड्रिङ्क सम्झिन्छु, रम। मेरो पापाले चाहिँ अब इन्डियन आर्मीमा उहाँले जहिले पनि हामीलाई खोकी लाग्दाखेरि बिर्कोमा खुवाउनुहुन्थ्यो के, एउटा औषधिको रूपमा। त्यो फ्लेभर चाहिँ स्टिल अहिलेसम्म मलाई।
कहिले ड्रङ्क भएको बेला त्यो हुन्छ नि, आफूले थाहा पाइकन ड्रङ्क भएको बेला त्यस्तो एक्सपिरियन्स?
ड्रङ्क म कहिले पनि भएन नानु है, किनभने त्यो पच्दै पच्दैन।
नाइस।
तर ड्रिङ्क चाहिँ हामी लिन्छौँ, वाइनहरू होइन, तर त्यो चाहिँ ड्रङ्क चाहिँ टोटल्ली ड्रङ्क भएर चाहिँ त्यस याद छैन त्यस्तो चाहिँ।
टिनेजमा पनि त्यस्तो याद छैन। ओके, सो फर्स्ट एप तपाईँ चाहिँ उठ्ने बित्तिकै चलाउनुहुन्छ?
फर्स्ट एप हेर्ने बित्तिकै म वाट्सएपमा चाहिँ मेरो बिजनेसको जुन हुन्छ स्केड्युलहरू हुन्छ त्यो हेर्छु। त्यसपछि मेरो एजेन्ट्सहरूको हुन्छ फोटोग्राफ्सहरू त्यो हेर्छु। त्यसपछि मेरो कस्टमर्सहरूको हुन्छ बाहिर विदेशको त्यो हेर्छु। त्यसपछि टिकटक धेरै छ मेरो, धेरै छ पुरै।
ओहो, धेरै छ फर्स्टमै।
तर म चाहिँ उठ्नु भन्दाखेरि अगाडि एटलिस्ट 5 to 10 minutes चाहिँ म शान्त मेडिटेसन, म आफ्नै म यो एकदम सूक्ष्म शून्य भएर आफूलाई मात्र सोध्छु। त्यो चाहिँ त्यसपछि मात्र, त्यसपछि बाँकी।
सो त्यसपछि चाहिँ अनि बाँकी अनि सबै के के छ होइन। सो पक्कै सोसियल मिडिया भन्ने बित्तिकै अब उठ्ने बित्तिकै धेरैजनाको त्यो बानी छ, तर रुबीदीको एउटा त्यो रुटिन चाहिँ फलो हामीले पनि कपी गर्न सक्छौँ होइन, राम्रो हुन्छ त्यो चाहिँ।
यस हो हजुर।
ओके, फर्स्ट सङ तपाईँलाई चाहिँ जसको इन्टायर लिरिक्स याद छ, पहिलो कुनै त्यस्तो गीत?
मलाई चाहिँ यो सुखमित गुरुङकै लाग्छ, यो हावा यो कुनै के अहिले याद छैन।
यो हावा यो बत्ती यो आकाश
यो धरती यो आकाश रमझम तिमीलाई, त्यो चाहिँ यति मनपर्ने बाबु, तर त्यो गाउन चाहिँ कहिले पनि आएन, याद चाहिँ हुन्थ्यो आफ्नो बेलामा।
त्यस्तो कुनै तपाईँ डान्स स्टेप छ, लाइक कुनै गीतको डान्स हुन्छ नि, अब हामीले पहिले पहिले त हुन्छ नि गीतको डान्सहरू एकदमै इन्टायर डान्स स्टेपहरू याद भएको, सो हेर्दै नाच्दै गर्ने त्यस्तो कुनै छ तपाईँलाई याद भएको?
त्यस्तो के याद भएको छैन। हामीलाई स्कुलमा चाहिँ यस्तो कली खुली गुलदस्तेमै भन्ने चाहिँ त्यो यस्तो ढक्क ढक्क खुट्टा पट्केर चाहिँ त्यो चाहिँ याद छ, अरू चाहिँ याद छैन।
Okay, so first celebrity meeting, कोहीसँग तपाईँले फर्स्ट टाइम कुनै सेलिब्रेटीलाई भेट्नुभएको एक्सपिरियन्स?
फर्स्ट सेलिब्रेटी राजेश हमाल है। अनमोल मुभीको मेरो सुटिङ थियो, त्यसमा मैले चाहिँ मामुको क्यारेक्टर गरेको थिएँ। उत्तमजी, उत्तम प्रधान, रेजिना उप्रेती, राजेश हमाल, जसमा चाहिँ म एउटा बच्चा नहुने उसको होइन, त्यति बेला चाहिँ म ट्वाँ परेर हेरिराखेको थिएँ क्या।
राजेश हमालजीलाई।
एकदमै इन्टेलेक्चुअल, एकदमै बोल्ड के, एकदमै भनौँ न आफ्नो उसमा प्राउडी टाइपको के, त्यो चाहिँ मलाई अझै याद छ।
अझै पनि याद छ त्यो लुक्सलाई त्यो।
अझै त्यो झलक, त्यो looks.
Okay, so first time तपाईँले रियलाइज गर्नुभएको म चाहिँ मिस नेपालमा जान्छु या म चाहिँ मोडल बन्छु भन्ने त्यस्तो मोमेन्ट?
म त्योभन्दा अगाडि चाहिँ 1994मा चाहिँ मिस इन्डियाको लागि पनि मैले फर्म भरेको थिएँ। जति बेला सुस्मिता सेन मिस युनिभर्स र ऐश्वर्या मिस वर्ल्ड भएको थियो, म सर्ट लिस्टेड पनि भएको थिएँ।
ऐश्वर्या। ओ नाइस।
किनभने ड्याड त इन्डियन आर्मीमा, उहाँको सिटिजनसिप पनि इन्डियन भएको हुनाले मैले त्यो मौका पाएको थिएँ। तर सर्ट लिस्टेडमा हाम्रो फेमिना मिस इन्डिया म्यागजिनको एडिटर शोभा डेले पनि मलाई कल गर्नुभएको थियो, तर समथिङ फिनान्सियली प्रब्लमले गर्दा मैले त्यो गर्न पाइनँ। त्यसपछि मलाई त त्यो ग्ल्यामर वर्ल्ड भनेको फ्रस्ट्रेटेड भइसकेको थिएँ क्या। अब जुन चाहेको छ त्यो कुरो मैले नपाउँदाखेरि म सक्दिनँ कि भन्ने कुरो चाहिँ आफ्टर 2 मन्थ्स ठ्याक्कै गोर्खापत्रमा फेरि निस्क्यो मिस नेपाल,
यो कुरा त थाहा नै थिएन कतिजनालाई होइन? पहिलो मिस नेपाल, नेपाल।
नेपाल सुन्दरी प्रतियोगिता नेपालमा पहिलोचोटि हुँदैछ भने मैले त्यो हेर्ने बित्तिकै फ्याँकिदिएको थिएँ। तर मेरो बहिनीले चाहिँ अब त्यो हुन्छ नि दिदीको अब एउटा चाहनालाई पुरा गर्ने सपना चाहिँ बहिनीले गर्यो।
दिदीलाई चाहिँ के कारणले गर्दाखेरि चाहिँ म मोडल बन्छु या म मिस इन्डिया पनि हुन्छ नि, मिस इन्डिया जान्छु या त्यो हुन्छ नि एउटा मोडलिङको त त्यो कहीँ न कहीँ त्यो भूत सवार थियो।
हजुर, त्यो जुनुन त्यो अहिले पनि छ।
लाइक त्यो बेला तपाईँले रियलाइज गर्नुभएको एज चाहिँ कति थियो या तपाईँले चाहिँ मोडलिङ
एज त I was just only 14 15मै म भनौँ न,
तपाईँ मिस वीरगन्ज पनि हुनुभएको थियो हो?
यो गलत कुरा हो नानु। अब मिस वीरगन्ज किन भनेको भने कलेजमा सधैँ ओ अब त्यो अब कन्या स्कुलमा पढ्ने त्रिचुर स्कुलका केटाहरू पर्खाल भरि, त्यही भएर मिस वीरगन्ज भएको हो, टाइटल चाहिँ पाएको होइन।
सो ए मिस वीरगन्ज राम्री हो, बुझेँ। ए ओके, सो यसमा चाहिँ कन्फ्युजन किनभने त्यतिको विकिपिडिया हेर्ने हो भने चाहिँ मिस वीरगन्ज पनि भन्ने रहेछ।
नो नो नो, it's मलाई चाहिँ उहाँले एन्ड हाम्रो मास्टर अफ सेरेमनी गर्ने दाइले पनि मिस वीरगन्ज फ्रम वीरगन्ज भनेर भन्दाखेरि पनि त्यो अलिकता बस्न सक्छ।
त्यो भएर चाहिँ तर हुनसक्छ, हुने हो नि होइन त्यो टाइममा अब नेपालको पहिलो सुन्दरी भन्छ वीरगन्जको त उहाँले अब त हल्का त्यो हामीले यसो गर्न सक्छ।
एकदम एकदम तहल्का। हजुर हजुर।
ओके, फर्स्ट रोल मोडल कसलाई मान्नुहुन्छ?
फर्स्ट रोल मोडल चाहिँ मैले जेनिफर लोपेजको चाहिँ म फलो गर्छु होइन। At the age she is more than 50 होइन, लुक एट होइन त्यो कुरामा होइन। तर जुन स्टाइल छ, जुन सुन्दर छ, त्यो चाहिँ म ऐश्वर्या रानीलाई लिन्छु फेरि होइन। अब जुन उहाँको क्यारी गर्ने आफूलाई होइन, टक्क त्यो सिफन साडीको सक्को ल्याउने, त्यो बुफिन होइन, त्यो गाजल, त्यो चाहिँ अनि त्यो टक्क पर्स बोक्ने, त्यो चाहिँ।
त्यो चाहिँ दिदीको स्ट्याटसमा पनि यो एकदमै यो बिचको समयमा एकदम धेरै आएको कुरा होइन, जहाँ चाहिँ तपाईँले पहिलोपटक भेट्न चाहनु भएको थियो तर भेट्न मौका मिलेन होइन, नत्र चाहिँ पहिलोपटक मैले भेट भएको हुन्थ्यो।
हजुर, हो पाममा त्यो चाहिँ हो एकदमै मेरो दिलो दिमाग मनमुटुमा चाहिँ देख्थेँ।
कहिले देख्नुभयो उहाँलाई रियल?
किनभने म 95 पछि म होटल याकिनीतिको पिआर म्यानेजर पनि थिएँ। कतिपय कार्यक्रममा उहाँहरू सवारी भइबक्सिन्थ्यो, तर हामीलाई त्यो म पाउँदैन थियो कि। अब म त धेरै दुःख गरेको व्यक्ति पनि भएँ, एउटा मिस नेपाल पनि भएँ, फेरि याकेनीति होटलको एसिस्टेन्ट पिआर म्यानेजर पनि भएँ।
पिआर ए मैले
अनि त्यो हामीले त्यो अथोरिटी पाउँदैन थियो कि। तर उहाँलाई देखिसकेपछि मन्त्रमुग्धै के,
कहिले बोलौँ जस्तो हुँदैन थियो
बोलौँ बोल्ने नै बन्द हराउने कि उहाँ सक देवी, त्यो पर्सनालिटी चाहिँ उहाँमा थियो।
है? है, त्यो मिस गर्नुहुन्छ तपाईँले त्यो लेखेको कुराहरू पनि एकदमै धेरै सामाजिक सञ्जालमा हामीले देखे पनि थियो, त्यो कुरा धेरै पनि आइसक्यो होइन, जस्तो किन भेट्नु भएन या यस्तो यस्तो टाइटलहरू आउँदाखेरि चाहिँ तपाईँले आफूले लेखेको।
हजुर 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 हजुर। हो, उहाँको जुन उहाँ चाँदनी शाहबाट होइन, कस्तो राम्रो राम्रो, आखिर अन्त्य पनि उहाँले आफ्नै जस्तो कविता जस्तै उहाँ जानुभयो नि त होइन
सो सम्झिनुहुन्छ?
राजासँग। सम्झिन्छु।
ओके, सो फर्स्ट टाइम तपाईँ रुनुभएको, मोडलिङ गर्दा गर्दै रुनुभएको त्यस्तो मोमेन्ट?
1992 हिमालयन एक्सपोमा त्यति बेला रचना गुरुङ दी जति बेला 94को कोरियोग्राफर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, अनि धेरै धेरै समान्त राणा मेरो कजनहरू। म चाहिँ वीरगन्जबाट मीनाक्षी रात्रि बस सेवा चढेर यहाँ पाटनमा मेरो साथीको घरमा बसेर जुनतिरको कुरा मैले त्यो फेसन सोमा पार्टिसिपेट गरेँ कि। सो त्यो टाइटलमा बेस्ट मोडल भन्ने निकाल्ने थियो कि, अनि I was so confident कि एकदमै मलाई यो मैले नै पाउँछु, तर मैले त्यो पाउन सकिनँ। हुनसक्छ म अब कल्पना भन्ने मेरो कल्पना कुँवरले पाएँ कि त्यो चाहिँ बेस्ट मोडल भनेर। त्यसको भोलिपल्ट फेरि मीनाक्षी रात्रि बस सेवाबाट म काठमाडौँदेखि वीरगन्ज फर्किँदाखेरि म सुत्नै सकिनँ
रातभरि रोएर
रोएर। अनि त्यसपछि मबाट के मिस्टेक भएर मैले कसरी त्यो दर्शकहरूको मन नजितेको हुनसक्छ, त्यो इखे इखले पनि 94को मिस नेपालको लागि पनि मलाई भयो आएको या करेक्सन गरेर अघि बढेँ।
त्यो ब्रेकडाउन भयो, त्यो अझ आएको भन्छौँ न। ओके, सो पहिलो साथी मोडलिङ इन्डस्ट्रीको तपाईँको?
मीनाक्षी वन्दना
सो उहाँसँगको।
अहिले पनि we are connected, युएसएमा हुनुहुन्छ। मेरो दुःख सुख बुझ्ने होइन, किनभने मेरो आमा त मेरो पुच्छर जस्तै मिस नेपालमा हुँदाखेरि होइन, अनि त्यो सबै कुराहरू अब हुन्छ नि, अब सँगसँगै आमा हिँड्दाखेरि कस्तो हुन्छ त एउटा टिनेजर होइन, त्यो सबै जुन माया मीनाक्षीले दियो मलाई, जुन मेरो मामुलाई आदर दियो, त्यो याद गर्छु।
ओके, फर्स्ट कन्ट्रोभर्सी सम्झिनुहुन्छ?
फर्स्ट कन्ट्रोभर्सी पनि हो यो समथिङ हाम्रो मिस नेपाल हुँदाखेरि यत्रो त्यो आकर्षण बुटीको मैले ड्रेस लगाएको थिएँ, अलमोस्ट मैले 5 इन्चेसको हिल जुत्ता बोकेर म दौडेको थिएँ कि मलाई खेदेको थियो कि त्यो विरोधी, त्यो अहिले हाम्रो यो हाम्रो छ नि अहिले के सभा के सदन छ बानेश्वरमा
कहाँ त्यस्तो बानी के भन्छ अरे, संसद भवन?
त्यहाँ हाम्रो प्रोग्राम थियो, यस्तो दौडेको यस्तो पकड पकड यो मिस नेपाल यो सुरुवात गर्ने भन्दा मलाई दौडाउने।
सिरियसली दिदी?
सिरियसली मेरो त्यो क्राउन कहाँ होला, त्यो मेरो परेला कहाँ होला, रुँदा रुँदा दौडेको त्यो हिल जुत्ता।
अह, ओके, किन यो
अब I don't know, अब हुन्छ नि अब सुन्दरी प्रतियोगिता गर्न नदिने।
लाइक फर्स्ट टाइम भएको त्यो?
त्यति बेला हाम्रो मिस नेपाल हुनुहुन्छ नि हाम्रो छोरी श्रृङ्खला खतिवडाको ज्यूको बुवा, उहाँले त्यो विरोधको आवाज उठाउनु भएको थियो र मलाई मेरो पछाडि एकदम हष्टपुष्ट दिदीबहिनीहरूले लखेट्नु भएको थियो कि मलाई। सो can you imagine म कतिको स्पिडमा दौडेँ होला त, डेढ न जुत्ता छ न क्राउन छ, परेला रुँदा रुँदा यहाँ गाला पुगेछ, याद छैन।
उहाँलाई थाहा छ? श्रृङ्खलाजीलाई थाहा होला त यो कुरा?
अब त्यो कुरा थाहा दिनुको लागि पनि मैले भनेको थिएँ,
होइन, उहाँको ड्याडलाई थाहा होला त यो कुरा?
अब हुनुपर्छ, थाहा छैन मलाई।
याद
त्यति बेला खुब विरोध हुन्थ्यो नि मिस नेपाल प्रतियोगिता गराउन नदिने भन्ने पक्षमा, याद छ,
त्यही त, त्यही त। ओ my God, यो कुरा चाहिँ मलाई धेरैलाई बल्ल थाहा हुनसक्छ होइन?
थाहा हुन्छ, धेरै कुरा थाहा हुन्छ।
ओके, सो फर्स्ट राइड सम्झिनुहुन्छ कुनै तपाईँले car, bike, cycle first ride तपाईँले गर्नुभएको?
पिकअप म क्लास 7मा थिएँ, मेरो ड्याडको। हामी चारजना दिदीबहिनीमा एकजना दाजु, मभन्दा 18 मन्थ्स मात्र जेठो होइसिन्छ। म जहिले पनि च्यालेन्ज गर्ने के, मलाई आइडिया के पनि छैन। हाम्रो अन्सारी दाईले चाहिँ, ड्राइभर दाजुले चाहिँ अहिले हुनुहुन्न है, उहाँले चाहिँ बेटा ये फर्स्ट गियर है, यो यस्तो क्लच हो, यो ब्रेक हो, यो एक्सिलेटर हो, यस्तो घुइँकाइ त्यो विद्याको रुख हुन्छ नि क्रिसमस ट्रीमा, त्यहाँ मेरो दाईले थप्री पिट्दै थियो मैले चलाएँ भनेर, तर मैले झन्डै मेरो दाईले किल्चेको।
ओ my God, त्यही त।
म कहिल्यै बिर्सिँदैन त्यो, सोच्दाखेरि पनि मेरो मुटु कप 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 काँपिन्छ क्या। मेरो फर्स्ट ड्राइभ चाहिँ त्यस्तो थियो, मैले रुखै उडाइदिएको, एक्सिडेन्टै त्यही थियो।
त्यो त भनेपछि फर्स्ट एक्सिडेन्ट पनि त्यही थियो होला होइन? यो त क्वेसन नै त्यसमै गयो, फर्स्ट एक्सिडेन्ट पनि त्यही थियो, फर्स्ट ड्राइभ पनि त्यही थियो।
हजुर, ड्राइभ नै।
अहिले चाहिँ मजाले चलाउनुहुन्छ?
अहिले त
ओके, फर्स्ट कुटाइ खाएको वा कुटेको भनेपछि त मैले त त्यही सम्झेँ, कुटाइ खाएको वाला त।
कुटाइ खाएको पनि याद छ।
कुटाइ त
मेरो आमाले कहिले हामीलाई हात छोड्नु भएन। हामीलाई चाहिँ यत्रो यत्रो ड्रम हुन्थ्यो कि त्यो पानीको त्यो के बाटो बनाउँदा कालो त्यो
त्यो के
के अरे त्यो पानीमा राख्नुहुन्थ्यो है।
के अरे, कालो पत्रे, कालो पत्रे।
हामीलाई त केही गल्ती गऱ्यो भने झ्वाम्लाङ झ्वाम्लाङ चोपेर निकाल्ने के।
Oh my God.
अझ स्टिल त्यो दिमागमा छ, तर कहिले पनि चाहिँ यसो हात चाहिँ हाल्नु भएन
तपाईँले कुट्नु भएको छ कसैलाई?
बेसरी।
कसलाई त्यस्तो छ याद? लाइक एकदम इन्सिडेन्ट याद छ, एकदम कुटेको?
म यो छोरीसँग जाँदाखेरि मेरो छोरी 3 वर्षको थियो, मेरो पछाडि ट्विट गर्दैछ कि कसले पछाडिबाट है। आफूले भर्खर त्यो असन गल्लीबाट दाडु पन्यो ताप्के किने, त्यहाँ घुमाएर यस्तो दनक दिएँ।
Oh my God, त्यो मान्छेलाई म सम्झिन चाहन्छु।
त्यो पनि
त्यो थाहा थिएन भने चाहिँ रुवी हुनुहुन्थ्यो।
त्यो कुरा मलाई चाहिँ एकदमै अब टर्चर फिल भएको हुनाले म त्यो कुरा टलरेटै गर्न सक्दिनँ त्यस्तो कुराहरू।
एक्ज्याक्टली, तर त्यस्तो कुराहरू टलरेट पनि गर्नु हुँदैन। कसैले हामीलाई जानी जानी, कहिलेकाहीँ नजानी त त्यो टच हुन्छ, अब त्यो चाहिँ हामीले बाटोमा, तर जानी जानी।
हजुर हो, तर त्यस्तोमा त्यो मैले कसैलाई कुटेको भनेको चाहिँ मलाई अझै याद छ, मेरो छोरीले पनि मलाई याद दिलाउँछ।
ओके, सो फर्स्ट टाइम तपाईँले फुल अन मेकअपमा, first time full on makeup गरेको एक्सपिरियन्स याद छ?
याद छ, फिलिपिन्समा म त्यति मेकअप गर्ने मान्छे होइन, कालो टिका गाजल यस्तै भित्र लगाउँथेँ, कानको झुम्का सुम्का घाँटीमा जे पाउने खुब लगाउने कि। फिलिपिन्समा मलाई मेकअप गरिदिएको एकछिन त म ट्वाँ परेको कि, मैले आफूलाई चिनिनँ कि, एकदम डर लाग्दो कि
Oh my God.
म यस्तो भएको के, म को भन्ने जस्तो भएको।
म को हो यो?
अनि पछि गएर बाथरुममा गएर कति रोएको के मलाई त्यो मेकअप, मलाई त्यो चित्त नबुझेको।
चित्त नबुझेर।
तर फोटोहरू चाहिँ एकदमै राम्रो आएको छ त्यति बेला।
सो सायद त्यो फोटोको लागि थियो होला होइन?
त्यो फोटोको लागि होला, तर म एकदमै एकदम मलाई अब म स्टेजमा कसरी जाने भनेर मेरो 100% मेरो कन्फिडेन्स चाहिँ जिरोमा पुगेको थियो।
I can feel you. त्यो कन्फिडेन्स। ओके, सो त्यो एक्सपिरियन्स दिएको खतरा खतरा एक्सपिरियन्स रहेछ होइन? First designer dress.
First designer dress नाम म भन्दिनँ, बनारसी कपडाको मलाई गाउन बनाइएको थियो मिस नेपालमा। त्यो चाहिँ मलाई असाध्यै मन परेको थिएन। यहाँ हरियो पाटा, यहाँ रातो बनारसी साडीको, can you imagine? त्यो लगाएर अनि यत्रो ग्लोभ्स लगाएर, हरियो ग्लोभ्स लगाएर मैले
भिडियो छ भने आज म भिडियो गरेर हेर्छु कस्तो थियो। सायद त्यो अहिले भएको भए चाहिँ खतरा ट्रेन्ड पनि हुनसक्थ्यो। अहिले त्यस्तै मनोरञ्जनले
तर त्यो म यस अब अरूहरूको, अब अरू ब्युटी क्विनहरू आफ्नो आफ्नो राष्ट्रको क्विनहरूको त बाफ्रे यहाँदेखि लिएर त्यो 10 मिटर 20 मिटरको त्यो पछाडिको त्यो वेल हुन्छ कि ट्रेल के हुन्छ नि, त्यस्तो त्यस्तो गाउन। अनि मलाई चाहिँ अब त्यो के
पाटो पाटो
पाटा पाटा त्यो चेक बक्स त्यो
त्यो पहिला पहिला लुगा त्यो हुन्छ नि, के भन्छ अरे, आमाहरूले च्यात्यो च्यात्यो भने यता टाटा यता पाटा भनेर।
नाम म लिन चाहदिनँ। बनारसी साडीको लिटरली वर्षा Banarasi साडीको, can you imagine?
Oh my God. No.
उहाँले बुझ्न सक्नुहुन्छ हेर्नुभयो भने पनि मलाई कति चित्त दुख्यो होला कि, याद छ।
सो भने चाहिँ अझसम्म याद छ भनेपछि ओके, सो जसले बुझ्नुहुन्छ उहाँले बुझ्नुहुन्छ होइन?
बुझ्नुहुन्छ।
फर्स्ट टाइम तपाईँको चाहिँ फ्यान भनेर भेटेको त्यस्तो कुनै मोमेन्ट्स हुन्छ नि आफ्टर मिस नेपालै होला मलाई लाग्छ होइन?
हजुर,
लाइक कोही तपाईँको फ्यान भनेर भेट्नु भएको त्यस्तो मोमेन्ट छ?
मेरो पालीमा चाहिँ बहिष्कार गरेको थियो पत्रिकाहरूले चाहिँ होइन, मलाई चिन्दै चिन्दैन थियो कि त्यो बेला चाहिँ फर्स्ट टाइम भएको हुनाले चाहिँ मैले आफूलाई चिनाउनु पर्थ्यो कि।
किन लाइक त्यो बेला चाहिँ लाइक फर्स्ट टाइम?
तर जब मैले जनास्थामा लेख्ने पनि गर्थेँ, त्यसरी मैले आफूलाई चिनाउँदै चिनाउँदै आफ्नो एक्टिभिटिजबाट चिनाएँ। तर एकजना हुनुहुन्थ्यो है, यति डाई हार्ट फ्यान हुन्छ नि है, उहाँ चाहिँ हिटलर नाम फेरि
Oh my.
है, अब भनौँ न फुच्चे, स्टिल उसले मलाई अहिलेसम्म सम्झिन्छ।
Nice. So त्यो
नामै हिटलर, म नामै भनिदिन्छु ल, बुढीले उसको बुढीले मारोस् जेसुकै होस्, तर एकदमै असाध्यै असाध्यै असाध्यै।
तर फ्यान भनेको फ्यानै हो नि त होइन? सो अहिलेसम्म पनि हुनुहुन्छ भनेपछि पक्कै पनि एकदमै राम्रो फ्यान हुनुहुन्छ भनेपछि हिटलरै हुनुहुँदो रहेछ, माया गर्ने हिटलर हुनुहुँदो रहेछ भनेपछि होइन?
नाम पनि हिटलरै एकदम।
सो फर्स्ट टाइम आफूलाई चाहिँ मिस नेपालको त्यो भिडियोहरू त थियो कि थिएन लाइक स्क्रिन?
थियो थियो अलि
सो फर्स्ट टाइम आफूलाई स्क्रिनमा देख्दाखेरिको अनुभव याद छ दिदीलाई?
याद छ मलाई। त्यति बेला चाहिँ अब मैले चाहिँ कालो साडीमा रातो पेटीकोट लगाएको थिएँ, सब एकदमै इम्बारेसिङ ऊ थियो। म आफ्नो खुट्टा चाहिँ खुम्चाउँथेँ कि त्यो आफ्नो जुन एकदम ट्र्याक्क एउटा गाडी एउटा ट्र्याक यस्तो गरेर उभ्नु पर्नेमा चाहिँ मेरो पेटीकोट मेरो आमाको थियो। त्यो पछि अरू बेलामा एउटा कथै छ, यत्रो रातो पेटीकोट अनि लामो कालो साडीमा त्यो देखिएला देखिएला भनेर जुन भनौँ न अब भइरहने नि, के भन्छ अब त्यसलाई चाहिँ अब कन्सियस माइन्डले चाहिँ आफ्नो त्यो पोजहरू बिर्सेको चाहिँ त्यो स्क्रिनमा चाल चाहिँ मलाई रियलाइज हुन्छ क्या त्यो फिल।
अहिले चाहिँ है।
अहिले फोटोहरूमा पनि हेर्दाखेरि कहाँ खुम्चेको जस्तो, रुन मन लागिरहेछ तर भुवाङ्ग तल भए जस्तो छेक्न खोज्ने जस्तो
ओके, तर पनि त्यो कन्फिडेन्स चाहिँ ले गर्दाखेरि चाहिँ पक्कै पनि भनौँ न त्यो एक्सपिरियन्सहरू अहिले हामीले यहाँ सुन्न पाइरहेछौँ होइन, त्यही कन्फिडेन्सले त होला नि जस्तो जे भए पनि।
थियो। भएर हजुर हजुर, कन्फिडेन्स थियो डेफिनेटली
सो आफूलाई क्यारी गर्न चाहिँ सक्नुपर्ने रहेछ त्यो कन्फिडेन्सले चाहिँ,
पर्छ, तर भित्रको जुन चोट हुन्छ नि त्यो आफूलाई थाहा हुन्छ कि त्यो देखाउनु भएन।
तर त्यो कन्फिडेन्स चाहिँ हुनुपर्छ भनेर चाहिँ इक्जाम्पल हामीसँग हुनुहुन्छ होइन। ओके, सो अब मसँग फटाफट म सोधिहाल्छु, फर्स्ट स्यालेरी चाहिँ कति थियो याद छ दिदीलाई?
800 रुपैयाँ।
केमा काम गर्नुहुन्थ्यो फर्स्ट?
ज्ञानज्योति माध्यमिक विद्यालयमा म क्लास टिचर थिएँ, क्लास 2 को।
नाइस।
र फर्स्ट स्यालेरी मेरो चोर दिएको।
आफ्टर मिस नेपाल कि बिफोर मिस नेपाल?
त्यो यस्तो यस्तो गर्ने हुन्छ नि बिर्ता मोडमा जाँदाखेरि, छैन त पैसा पनि छैन।
त्यो after Miss Nepal or before Miss Nepal the?
मै यति रोएको थिएँ बाबु, अहिले त जहाँ जहाँ ब्यागसँगै हुन्छ क्या।
त्यही भएर अघि यहीँ थियो।
हो, अघि थियो, यहीँ थियो।
हजुर, त्यो एउटा राम्रो लेसन पनि रहेछ होइन।
एकदमै जिन्दगीमा मैले धेरै ठुलो सबक पाएँ।
ओके, फर्स्ट टाइम तपाईँले प्लेन चढ्दाको एक्सपिरियन्स?
प्लेन चढ्दाखेरिको म जब सिमरादेखिको काठमाडौँ आइपुगेँ ट्विन अटरमा, विजय लामा क्याप्टन हुनुहुन्थ्यो है। म वाउ प्लेन चढ्न पाएको होइन, ओ my God कस्तो ठुलो मान्छे भएछु भन्ने फिल भएको थियो कि।
कति कति वर्ष अगाडिको कुरा यो?
More than 28-30 years नि।
ओके ओके, फर्स्ट फोन याद छ?
फर्स्ट फोन
त्यो बेला त झन् फोन भनेपछि अझ झन् ऊ थियो होला।
त म साँच्ची भन्छु घरमा थिएन। मेरो 100 मिटर टाढा जति मामाको घर थियो, विदुर मामा, विदुर मल्ल मेरो मामा हो। उहाँ फोन चाहिँ मेरो बोयफ्रेन्डको आउँथ्यो, मेरो हस्बेन्डको होइन। उहाँले फोन गर्दाखेरि दौडी दौडी जान्थ्यो।
ओके, तपाईँले आफैले चाहिँ बोक्नु भएको फर्स्ट फोन?
फर्स्ट फोन थियो एउटा चाइनिज फोन, हेलो भन्दा कानमा ट्याड्याङ्ग भएर रन्थनिन्थ्यो।
सो धेरैजनालाई चाहिँ यो 90s किडसम्म चाहिँ मलाई लाग्छ उहाँहरूलाई एक्सपिरियन्स छ होला, यो मलाई पनि छ।
है कस्तो फोन घाट कानैमा आएर टुड्याङ आउने, के बोल्ने के नबोल्ने, खुब सोख दिएर एकदम न्यु रोडको गेटतिर फोन उठा।
गीत बजाउँदाखेरि त्यो सबैले सुन्ने।
त्यही त, छ्या छ्या छ्या, पेजर त्यसमा त्यो बोकेर हिँड्ने क्या, टी टी पिप पिप कहाँ थरी थरीको।
Oh my God, so 90s किडहरूले चाहिँ मलाई लाग्छ त्यहाँसम्मको एटलिस्ट धेरैलाई थाहा पाउँ, धेरैले चाहिँ त्यो फिल गर्नुहुन्छ होला।
त्यही त। अनि त्यो एउटा आउँथ्यो नि वकी टकी जस्तो क्या फोन, यहाँ गयो यस्तो बेइज्जत है, हेलो।
त्यो लामो।
मलाई याद छ त्यो हामी खुब म त सक होइन एकदम, अब त्यो सोअफ पनि होला क्या, देखाउनु पर्ने कि। अनि अब जबरजस्ती फोन गर्ने, फेरि कनेक्टेड नहुने कि टावर।
ओके, अब मसँग त दुईवटा मात्र छ, एउटा मात्र एक्सिडेन्ट त अघि मलाई लाग्छ फर्स्ट एक्सिडेन्ट नै त्यही थियो होला होइन।
त्यही हो।
सो फर्स्ट इन्टरभ्यू चाहिँ याद छ दिदीलाई?
फर्स्ट इन्टरभ्यू याद छ मलाई, हाम्रो वाग्ले सरले लिनुभएको थियो मेरो नक्सालमा, मेरो मामाको घरमा, मिस नेपाल भएको भोलिपल्ट।
त्यो एक्सपिरियन्स कस्तो थियो त्यो फर्स्ट टाइम इन्टरेक्ट गर्दाखेरि? अब अहिले त तपाईँ प्रो भइसक्नु भयो।
अनि मैले Miss Universe Sushmita Sen Miss India हुँदाखेरि उहाँको खुब फलो गर्थेँ कि। अनि मैले पनि लगाइहालेँ गाउन फोटो खिच्ने बेलामा होइन। आफू त एकदम त्यो फट्याङ्ग्रो जस्तो दुब्लो, अनि उहाँकै त्यो सुस्मिता सेनले यसो गरेको थियो कि त्यो फोटो, मैले पनि टक्क यसो गरेँ, हेर्दाखेरि त ओहो यस्तो बिसिद्धि, यस्तो घिनलाग्दो थियो। मसँग अझै पनि त्यो फोटो हुनुपर्छ, मिस नेपालको सेतो गाउन लगाएर यसो गरेर फोटो खिचेर मलाई।
एक दिन चाहिँ म एकदम रुबी दिदीको कुराहरू सुन्नलाई फेरि हामी बसेर हुन्छ नि उहाँको फोटोहरू चाहिँ म एउटा फोटो ग्यालरी भन्ने प्रोग्राम लिएर आउँछु, स्पेसली रुबी दिदीको चाहिँ फोटोहरू हेर्नको लागि होइन।
त्यही त। Yeah, sure.
त्यो चाहिँ तपाईँहरूलाई पनि देखाउने छु। Thank you so much the, तपाईँको first experience मलाई लाग्छ मलाई अहिलेसम्मको एकदम धेरै रमाइलो लाग्यो एक्सपिरियन्सै होला यो, हुन्छ नि एकदमै ओहो भन्ने टाइपको थियो।
Thank you, Varsha. Thank you so much. त्यही त हो, किनभने यो सबै इन्सिडेन्ट मसँग भएको हो के, त्यही भएर चाहिँ मलाई त ए कोही हुन्छ नि के भन्ने बनावटी के गर्ने, नथिङ not at all.
कस्तो लाग्यो तपाईँलाई आफ्नो फर्स्ट एक्सपिरियन्सहरू सेयर गर्दा?
एकदमै यस्तो बाप्रे, त्यो त्यही बेलाको पुगेको जस्तो मिस नेपालको कुरा हुँदाखेरि त्यस्तै फिल गर्दैछु आफूलाई होइन। अब हरेक कुराहरू सोध्नुभयो नानुले, अब दाईलाई मैले कसरी झन्डै उडाइदिएको होइन, अब त्यो my God.
त्यही त होइन, त्यो सुन्दाखेरि।
अझ त्यो एउटा कुरा मैले भन्नै बिर्सेको, साँडेले मलाई सिङमा यसरी उचालेर लिएर हिँडेको।
एसएलसी भन्दा अगाडि हाम्रो टेस्ट हुन्थ्यो नि म्याथ्सको, हामीले एक्जाम दिएर फर्किँदाखेरि, ट्युसन पढ्दाखेरि त्यो ग्रिन कलरको स्कर्ट लगाएको थिएँ कि मैले। फर्किँदाखेरि 5 बजे, अब त्यो शीतलहरी लाग्दाखेरि त्यो बेलामा भनौँ न त्यो चाँडै हिँडिरहेको बेलामा म परेछु, त्यो सिङमा म अटेको छु क्या। र ऊ त्यो यसो डमरु जस्तो नचाएको त्यो इन्सिडेन्ट पनि एउटा घटना नै हो।
Oh my God. Oh my God, त्यो चाहिँ एक्सिडेन्टमै जान्छ होइन? त्यो मेरो लास्ट क्वेसन चाहिँ थियो एक्सिडेन्ट, तर मैले त्यो फर्स्टमै सोधेँ।
त्यो भयो।
Thank you so much the, एकदमै रमाइलोसँगले सेयर गरिदिनु भयो आफ्नो फर्स्ट एक्सपिरियन्सहरू।
Thank you Barsha. धरु धेरै खुसी लाग्यो।
मलाई नि एकदमै खुसी लाग्यो, लाइक म त झन् फ्रेसै भएँ। अन्त्यमा के भन्न चाहनुहुन्छ फर्स्ट टाइम सिने पार्टीको अडियन्सलाई?
अन्त्यमा मिस नेपाल भएदेखि हजुरहरूले मलाई चिन्नु भएको निकै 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 वर्ष भइसकेको छ। यसरी नै हजुरहरूले बरकरार मलाई आशीर्वाद दिइरहनुहोस्, माया दिइरहनुहोस्, यति नै मेरो।
हस्, thank you so much the, thank you.
Thank you so much, bye.